संसारभरबाट थाहा टिभी हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यति बेला थाहा टिभीबाट प्रत्यक्ष रूपमा लाइभमा म जोडिएकी छु सरू सुनार। कोरोनाको दोस्रो कहरसँगै नेपालमा कोरोना सङ्क्रमितहरूको जनसङ्ख्या मात्रै थपिएको छैन र सङ्क्रमणबाटै मृत्यु हुने मृत्यु दर पनि अत्याधिक डरलाग्दो अवस्थामा बढिरहेको छ। केही दिन अगाडि भारतका विभिन्न ठाउँहरूमा साइकलमा लास बोकेको, मोटरसाइकलमा लास बोकेको, डोजरले लास फालेकोदेखि मसान घाटमा, चिहान घाटमा लासहरू जलाउन ठाउँ नभएर कैयौँ कोरोना सङ्क्रमितबाट मृत्यु भएका लासहरू कुरेर परिवारहरू घन्टौँ घन्टा बसेको र सामूहिक रूपमा लास जलाएको दृश्य हामीले देख्यौँ। र यति बेला साँच्चीकै नेपालमा पनि कोरोनाको कहरबाट, सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या एकदमै डरलाग्दो अवस्थामा छ। विशेष गरेर हामी यति बेला बागमतीको किनारबाट, आर्यघाटबाट यो लाइभमा आएका छौँ। तपाईँहरूले पछाडि देख्न सक्नुहुनेछ कोरोना सङ्क्रमणकै कारण मृत्यु भएका नेपालीहरूको त्यो लास जलिरहेको छ, आगो बलिरहेको छ र केही छिनमा त्यो शरीर खरानी हुँदैछ। र अझै तपाईँहरूले देख्न सक्नुहुनेछ त्यो जलिरहेका लासहरू बाहेक पनि केही तयारी अवस्थामा लासहरू जलाउनको लागि दाउराहरू खातै खात बनाएर ती मुर्दा घर तयार गरिएको छ। यसले पनि के जनाउँछ भने कोरोना सङ्क्रमितबाट मृत्यु हुनेको लासहरू ल्याइँदैछ र ती लासहरू जलाइँदैछ र जल्दैछन्। यो दृश्यले पनि तपाईँहरूले अनुमान गर्न सक्नुहुनेछ। नेपालमा भयानक अवस्था आइसकेको छ कोरोना सङ्क्रमणको। भारत जस्तो जनसङ्ख्याको हिसाबले नेपाल पुरै देशको जनसङ्ख्या भारतको एउटा दुईटा प्रान्तमा छ र नेपाल थोरै जनसङ्ख्या र सानो भए पनि पर्सेन्टको हिसाबले हेर्दाखेरि यहाँ कोरोना सङ्क्रमणबाट मृत्यु हुने र सङ्क्रमितको सङ्ख्या भने विश्वकै 50औँ स्थानमा नेपाल पुगिसकेको अवस्था छ। र हामीले फेरि पनि कोरोनालाई सामान्य रूपमा सोच्यौँ भने र हामीले लापरवाही गऱ्यौँ भने भारतको जस्तो अवस्था नेपालमा आउन सक्दैन भन्ने छैन र छेउ छेउ नजिक नजिक आइसकेको अवस्था छ। यो बागमतीको किनारमा जल्दै गरेका यो लासहरूले देखाइरहेका छन्, तयारी अवस्थामा रहेका यी मुर्दा घरहरूले बताइरहेका छन् कि कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या दिनानुदिन बढिरहेको छ। तपाईँहरू संयमित हुनुहोस् है, तपाईँहरू सुरक्षित हुनुहोस् है। यो भयानक दृश्यले देखाइरहेको छ। र अर्को कुरा यहाँहरूलाई हामी के जानकारी गराउँछौँ भने जुन सामान्य बिमारीबाट कोरोना बाहेक अन्य कारणबाट मृत्यु भएकाको लासहरू, शवहरू जुन आर्यघाट भनेर हामीले चिनिन्छ र अहिलेसम्म जहाँ अन्य बिरामीको कारणबाट, अन्य रोगको कारणबाट मृत्यु हुनेको जुन लासहरू आर्यघाटमा जलाइन्छ त्यो ठाउँमा अहिले कोरोना सङ्क्रमितहरूको लास भने जलाइएको छैन। यहाँहरूलाई हामीले यो सूचना या चाहिँ जानकारी पनि दिन चाहन्छौँ कि आर्यघाट भनेर जुन पहिलादेखिबाट लासहरू जलाइने ठाउँमा त्यहाँ अहिले पनि लासहरू जलाइरहेको अवस्था छ, तर त्यो ठाउँमा कोरोनाबाटै मृत्यु हुनेको लास भने त्यहाँ मिसाइएको छैन। र यता त्यहाँबाट अलि पर आउँदै गरिसकेपछि बागमतीको किनारमा तपाईँहरूलाई हामीले देखाएका छौँ प्रत्यक्ष रूपमा र तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ। यहाँ जुन लासहरू जलिरहेको छ त्यहाँ मात्रै कोरोना सङ्क्रमणकै कारणबाट मृत्यु हुनेको लासहरू जलाइएको छ र आर्यघाटमा भने जुन हामीले चिनिने आर्यघाट भनेर अन्य अहिलेसम्म लासहरू जलाइराखिएको छ पशुपतिमा, त्यो ठाउँमा भने अन्य लासहरू अहिले पनि जलिएका छन्। त्यस हुँदा यो भरममा नपरौँ कि जुन ठाउँै छैन कोभिडकै कारण मृत्यु हुनेको सङ्ख्या बढेसँगै आर्यघाटमा ठाउँ नै नभएर चौरमा लास जलाइएको छ भन्ने कुरा किनभने यो लास नै पहिल्यैदेखिबाट कोरोना सङ्क्रमितहरूलाई पहिल्यैदेखिबाट नै बागमतीको किनारमै लासहरू जलाइएको छ, जुन पहिलादेखि र अहिलेसम्म पनि यहाँ लासहरू जलाइएको अवस्था छ। फरक यति हो, पहिला कोरोना सङ्क्रमितबाट मृत्यु हुनेको सङ्ख्या कम थियो र लासहरू थोरै जल्थे, तर अहिले चाहिँ धेरै जलेका छन्। हिजो मात्रै 55 जना कोरोना सङ्क्रमितको लास यहाँ जलाइएको सूचना आएको छ भने आज 5वटा लास अहिलेसम्म जलिसकेका अवस्था छन् भने अझै 20वटा लासहरू विभिन्न अस्पतालबाट आउने तयारी रहेको हामीलाई जानकारी भएको छ। र कोरोनाको यो कहरबाट विशेष गरेर जनमानसमा अत्तालिने, अतासिने र यो एकदमै भ्रम, डर लाग्ने तरिकाबाट भ्रमहरू खालका समाचारहरू सम्प्रेषण नगरौँ। जे छ सत्य तथ्य र मनोबल बढ्ने खालका र ती सत्य तथ्य समाचारहरू बाहिर ल्याउनु यति बेला आम सञ्चारको पनि कर्तव्य र जिम्मेवारी रहेको छ। र हामीले यो तपाईँहरूलाई यो जानकारी हामीले दिएका छौँ कि कोरोना सङ्क्रमितको जुन लासहरू छ त्यो लासहरू र अन्य बिरामी र अन्य कुनै कारणबाट मृत्यु भएका लासहरू एकै ठाउँमा जलाइएको छैन र कोरोना सङ्क्रमितहरूको लासहरू एकदमै व्यवस्थित तरिकाबाट र छुट्टै अहिलेसम्म छुट्टै यो जुन बागमतीको खोला किनारमा, यो नदी किनारमा जलाइएको अवस्था छ र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। तर स्पेस अब ठाउँ पनि साँघुरो भएर यहाँ तपाईँहरूलाई हामीले देखाएका छौँ। यहाँ अझै यो बागमतीको किनारमा लासहरू जलाउनको लागि अझै ठाउँ नपुग्ने अवस्था छ र त्यो ठाउँलाई फराकिलो बनाउन अझै त्यो सब वाहन त्यो बनाउनको लागि अझै यहाँ ठाउँहरू बनाइराखेको, यहाँ काम गरिराखेको दृश्य पनि हामीले तपाईँहरूलाई देखाएका छौँ। र अझै यहाँ धेरै जुन मुर्दाघरहरू तयार गरिएको हामीले त्यो पनि प्रत्यक्ष तपाईँहरूलाई देखाएका छौँ। र यसले पनि यो दृश्य हामीले देखाइराख्दाखेरि तपाईँ हामी अब सुरक्षित रहन जरुरी छ। कोरोनाको सङ्क्रमण डरलाग्दो रूपमा फैलिएको छ र यसलाई निर्मूल गर्नको लागि र कोरोनालाई जित्नको लागि र कोरोनासँग लड्नको लागि तपाईँ हामी सामूहिक रूपमा लड्नुपर्छ, नत्र बिच भोलि आज जल्दै गरेका यी लासहरू यसरी आज कोरोनाकै कारणबाट मृत्युवरण गरेका अनि हाम्रा नेपाली दाजुभाइ, दिदीबहिनी, आमाहरू, बुवाहरू आज यसरी जलिराखेको यो दृश्य हामीले देखाइराख्दा भोलि यो दृश्य, यो भयानक अवस्था अनि तपाईँ हाम्रो घरमा पनि आउन सक्छ। त्यसैले सुरक्षित रहौँ, संयमित रहौँ र आफू बचेर अरूलाई बचाउँ। यो दृश्य हामीले तपाईँहरूलाई यो एउटा जानकारीको लागि पनि देखाएका छौँ। केही दिन यता सामाजिक सञ्जालहरूमा धेरै यहाँका जलिरहेका भिडियोहरू भाइरल भइरहेका छन् र जुन कोरोनाबाट मृत्यु हुनेहरूको लासहरू छुट्टै व्यवस्थित तरिकाबाट यहाँ जलाइएको छ र आर्यघाटमा जुन अहिले पनि धेरै लासहरू त्यहाँ जलिरहेका छन् ती लासहरू भनेका अन्य कारणबाट मृत्यु हुनेको लास हो र जुन आर्यघाटमा जुन पहिल्यैदेखिबाट जुन लासहरू जलाइन्थ्यो त्यहाँ चाहिँ कोरोनाको लासहरू त्यहाँ मिसाइएको छैन। र तपाईँहरूलाई जुन हामीले यो पछाडि जुन दृश्य देखाइरहेका छौँ त्यो कोरोनाकै कारणबाट मृत्यु हुनेहरूको एकदमै यो सुरक्षित तरिकाबाट यो देखाइराखिएको छ। र यो दृश्यले पक्कै पनि हामीलाई एकदमै दुःख लागेको छ, पीडा दिएको छ र हाम्रो लापरवाहीले अनि तपाईँको ज्यान जान सक्छ, तपाईँको लापरवाहीले हाम्रो ज्यान जान सक्छ। त्यसैले तपाईँ आफ्नो लागि मात्रै होइन, हाम्रो लागि सुरक्षित रहन जरुरी छ र हामी हाम्रो लागि मात्रै होइन र तपाईँको लागि सुरक्षित रहनु छ। त्यसैले कोरोनाको यो कहरबाट हामी मुक्त हुनको लागि, कोरोनालाई जित्नको लागि, लड्नको लागि हामी सामूहिक रूपमा तयार रहौँ। यो दृश्यबाट यति बेला म छु सरू सुनार।
बोका हेर त।
शवदाहनबाट जुन लासहरू त्यहाँ जसरी जलाइन्छ त्यसको माथि धुवाँ देख्न सक्नुहुनेछ र ठ्याक्कै विद्युतीय शवदाहनकै घरको ठ्याक्कै नजिक जुन बागमती किनारमा यहाँ कोरोना सङ्क्रमितहरूको लास यहाँ जलिरहेको छ। तपाईँहरूलाई हामीले यो दृश्य देखाइरहेका छौँ। शवदाहनबाट जुन लासहरू त्यहाँ जसरी जलाइन्छ त्यसको माथि धुवाँ देख्न सक्नुहुनेछ र ठ्याक्कै विद्युतीय शवदाहनकै घरको ठ्याक्कै नजिक जुन बागमती किनारमा यहाँ कोरोना सङ्क्रमितहरूको लास यहाँ जलिरहेको छ। तपाईँहरूलाई हामीले यो दृश्य देखाइरहेका छौँ। एकातिरबाट बागमती नदी उर्लदो बढ्दै आयो अनि पारिपट्टि पनि बागमती बढ्दै आयो। बिचको अलिकता उचाइको ठाउँमा कोरोना सङ्क्रमितको लासहरू जल्दै थियो। 4-5वटा दाउराका चाङहरू अझै कोरोना सङ्क्रमितका ती लासहरूलाई पर्खिरहेका थिए। हामी एउटा किनारमा बस्यौँ र एकहोरो हेरिराख्यौँ। एकहोरो हेर्दै गर्दा एक्कासी बागमती बढेर आयो अनि ती लासहरू व्यवस्थापन गर्नेहरू पनि तर्सिए। उनीहरू पनि बागमतीको किनारामाथि पुगेर हेरिरहे। उर्लदो गरेर बग्दै आएको बागमती एकहोरो रूपमा बग्न थाल्यो र ती लासहरू आगोको ज्वालासँगै धुवाँ बनेर माथि माथि आकाशमा विलिन हुँदै थिए। हामी कैयौँ बेर कुरिराख्यौँ, कतै यो नदीले ती लासहरूलाई पुरा रूपमा जल्नै पनि नपाई जल्नै पनि नदी बगाएर लान्छ कि भनेर। एकहोरो बग्दै गरेको बागमती, उर्लदै आएको बागमती, त्यसैको बिचमा जल्दै गरेका ती कोरोना सङ्क्रमितको लासहरू जलिरहेका छन्। अनि लासहरू बग्दै, लासहरू जल्दै गर्दा न त त्यो बागमती बग्दै गरेको बागमतीबाट तरेर ती लासहरूलाई चलाउन र व्यवस्थापन गर्न आउन नै कोही सक्थे। घन्टौँसम्म ती लासहरूबाट धुवाँहरू उडिरह्यो अनि ती लासहरू जलिरहे। पर लास व्यवस्थापन गर्ने सेतो पिपीमा आफूलाई आफ्नै जीवनलाई धारमा राखेर व्यवस्थापन गर्ने ती नेपाल आमाका छोराहरू बग्दै गरेको र बढ्दै गरेको बागमती तरेर त्यो लासहरूलाई चलाउन आउन सक्ने अवस्था थिएन। घन्टौँसम्म हामीले हेरेर बस्यौँ, हामी कुरिराख्यौँ, कतै सङ्क्रमितहरूको लास पुरा रूपमा जल्न पनि नपाई यो बागमतीले बगाउँछ कि भनेर। उर्लदो छ बागमती, बागमतीको बिचको एउटा उचाइको ठाउँमा ती लासहरू जलिरहेका छन्। यो दृश्य तपाईँहरूलाई देखाइसकेपछि तपाईँहरूको मनमा धेरै कुराहरू उब्जिएको छ, आफैले धेरै कुराहरू प्रश्न गर्नु भएको छ अनि धेरै कुरा सोच्नु भएको छ। तपाईँले सोचेका कुरा, तपाईँमा आएका विचारहरू कमेन्ट बक्समा गएर आफ्नो विचारलाई सेयर गरिदिनु होला। यति बेला क्यामेरामा म छु सरू सुनार। Thank you.
बोलौँ।
तपाईँहरूलाई हामीले देखाएका छौँ यति बेला कोरोना सङ्क्रमितको लास सेतो पिपिआईमा सबै आफूहरूलाई ढाकेर नेपाल प्रहरीको सुरक्षाकर्मीको टोलीले यति बेला कोरोना सङ्क्रमितको लास तपाईँहरूलाई हामी प्रत्यक्ष देखाएका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला कोरोना सङ्क्रमितबाट मृत्यु भएको एउटा लास, यो लास तपाईँहरूले देख्न सक्नुहुन्छ। कोरोना सङ्क्रमितबाट मृत्यु भएको कसको को हो भनेर न त चिन्न सकिन्छ न चिनाउन सकिन्छ। हेर्नुहोस् त कति भयानक मृत्यु छ, जहाँ आफ्ना आफन्तहरू आफ्नो परिवारले मृत्यु भइसकेपछि त्यो लासलाई छुन समेत पाउँदैनन् अनि अन्तिम दर्शन गर्न उनीहरूले अन्तिम अवस्थामा उनीहरूले त्यो मृतकको आफ्नो परिवारको सदस्यको अनुहार समेत हेर्न पाउँदैनन् र न त छुन नै पाउँछन्, न त हेर्न नै पाउँछन्, न त चिन्न नै सक्छन्। बागमतीको यो किनारमा यसरी लास जलिरहेको छ। कोरोना सङ्क्रमितहरूको यो दृश्य हामीले देखाइरहेका छौँ। पक्कै पनि को हो कहाँको भनेर भन्नुभन्दा पनि सङ्क्रमितबाट मृत्यु हुने हाम्रै नेपाली हुन्, हाम्रै नेपाल आमाका सन्तान हुन्। हेर्नुहोस् त, यसरी लास जलाउन लाग्दा न त कुनै परिवारले हेर्न नै पाएका छन्, न त छुन नै पाएका छन्, न त अन्तिम उनीहरूले दर्शन गर्न नै पाएका छन्। मृत्युपछि पनि कस्तो भयानक अनि कति डरलाग्दो यो रोग। अन्तिम संस्कार, अन्तिम पटक आफ्नो आफन्तको अनुहार समेत अनि त्यो चरणलाई छुन समेत नपाइने कोरोना कहरबाट, यो सङ्क्रमणबाट मृत्यु हुने यो लासहरू पशुपतिमा यसरी जलिरहेका छन्। आर्यघाटको यो किनारमा यसरी जलिरहेछन् यो लास। साँच्चीकै यो बागमतीको किनारमा यहाँ धेरै चिहानहरू कोरोना सङ्क्रमितको लासलाई कुरिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, त्यहाँ माथि रोड छ र त्यहाँ पुल मुनि नै यसरी लास जलाउन लागि छ। यहाँ धेरै चिहानहरू, यी मुर्दाघरहरू धेरै यी कोरोना सङ्क्रमितको लासहरूलाई पर्खिरहेका छन्। नेपालमा कोरोना भाइरसको सङ्क्रमण बढ्दै जाँदा सङ्क्रमितबाट मृत्यु हुनेको सङ्ख्या पनि धेरै बढेको छ। यी चिहानहरू, यी लासहरूलाई पर्खिरहेका यी दाउराहरूका चाङबाट पनि हामीले के अनुमान गर्न सक्छौँ भने धेरै सङ्क्रमितको लासहरूलाई यी चिहान घाटमा अनि यी चिहानले पर्खेर बसेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, देख्नुभएको छ। हामी यति बेला बागमतीको किनारबाट लाइभमा छौँ भर्खरै मात्रै। अनि नेपाल आर्मीको टिमले एकजना कोरोना सङ्क्रमित नेपालीको लास ल्याउँदै गर्दा ऊ केही छिनमै तपाईँहरूले देख्नुभयो आगो बल्न सुरु गरेको छ। धेरै यहाँ चिहानहरू तयारी अवस्थामा छन्, सङ्क्रमितको लासलाई पर्खेका छन्। त्यसैले कोरोनालाई हामीले सामान्य रूपमा नलिउँ, मजाकको रूपमा नलिउँ। यी लासहरू जल्दै गर्दा हामीले फेरि लापरवाही गऱ्यौँ, हामीले मजाक सम्झौँ भने भोलि हाम्रै घर आँगनमा नजिकै फेरि यस्तै घटना दोहोरिन सक्छ। त्यसैले कोरोनाबाट संयमित रहौँ, सावधानी रहौँ।